दर्शकबिन, हाँस्दा र रिसाउँदा शरीरमा के के कुराको फाइदाहरू हुन्छन् त? हाँस्दाखेरि प्रायःजसो शरीरमा फाइदा छ भन्ने कुरा त छ नै छ, तर रिसाउँदाखेरि चाहिँ शरीरमा यस्तो हानिहरू गर्छ भन्ने कुरो आज तपाईँले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। के छ त त्यस्तो शरीरमा हानि गर्ने कुराहरू रिसाउँदाखेरि?
एकचोटि हाँस्दा, एकचोटि खुसी हुँदा तपाईँको ब्रेनबाट राम्रा केमिकल निस्किन्छन्, प्लस बिलियन्स भन्दा बिलियन्स सेल्सहरू जन्मिरहेको हुन्छन्, बनिरहेको हुन्छन्। तर एकचोटि रिसाउँदा, एकचोटि नमिठो बोल्दा, झर्किँदा तपाईँको यहाँका सेल्सहरू मरिरहेको हुन्छन् अनि नराम्रा केमिकलहरू सर्र निस्केर हाम्रो शरीरमा पुरै हानि गरिरहेको हुन्छ। त्यो भएर हाम्रो आफ्नो फाइदाको लागि भए पनि अरूसँग रिसाउने, झर्किने, फर्किने त्यो गर्न भएन। जस्तो योग गर्दाखेरि बिहान चाहिँ सकि नसकी हाँस्ने, जबरजस्ती हाँस्ने, अनि त्यहाँबाट निस्केपछि अनि उही घर फोन गर्ने, ठुसिने, झर्किने अथवा जुसमा ठेलामठेल, मेरो पालो, उपचारमा मेरै पालो, मेरै पालो। अनि जसले अरूको सेवा गर्छ त्यसको सेवा भगवान्ले गर्नुहुन्छ अरे कि। जस्तो यहीँ उपचार गर्दा पनि आफूभन्दा नसक्नेलाई ल अगाडि जानुहोस्, गर्नुहोस्, मिलेर गर्ने, त्यो गरियो भने स्वतः आफूलाई फाइदा भइरहेको हुन्छ। तर मै गर्न पाम, मै लाम, मै खाम, मै यस गरौँ भने जस्तो त्यो पनि गर्न भएन, मिलेर सबै कुराहरू गर्न पर्यो है। त्यस्तै गरेर दिनमा 2 पटक प्रार्थना गर्ने। अब प्रार्थना गर्ने, घन्टी बजाउने, पूजापाठ सब हजुरहरूले गर्नुहुन्छ, तर यता घन्टी बजाउने उता गाली गर्ने गरेको प्रार्थनाले फाइदा हुँदैन। मन एकदमै सफा हुन पर्यो, नियत सफा हुन पर्यो। अनि मनमा जहिले पनि एक दिन यो धरती छोड्नै छ भन्ने राखियो भने हामीले कहिले पनि कसैप्रति पनि नराम्रो भावना आउँदैन। धर्मयुक्त कर्म गर्ने। र अघि मैले भने यो श्वास हेर्ने टेक्निक, यदि तपाईँहरूले श्वास हेर्न सक्नुहुन्न, श्वास हेर्दा गाह्रो छ भने यो कलियुगमा भगवत प्राप्ति गर्ने भनेको नाम जपेर हो। कतिजनाले जप्नुहुन्छ नाम? जस्तो उपचारमा बस्नु भएको छ, पालो आएन, राधा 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 मनमा नै जप्नुहोस्। किन है मेरो पालो आउनै पर्यो, मेरो पालो किन गर्नु पर्यो? पट्टी बाँधेर सुत्नुहुन्छ, श्वास हेर्दा तपाईँहरूलाई गाह्रो भयो, ध्यान कन्सन्ट्रेट हुन सकिएन भने त्यति बेला पनि हरि हरि भन्नुहोस्, नारायण नारायण भन्नुहोस्, जति सक्नुहुन्छ। कलियुगमा पार पाउने भनेको नाम जपेरै हो। अरू त्रेतायुग द्वापर युगमा ठुला ठुला यज्ञ गर्ने सबै गर्न पर्थ्यो भने अहिले सजिलै भगवत प्राप्ति गर्ने भनेको नाम जपेर। त्यो भएर प्रार्थना गर्ने, नामहरू जप्ने, धर्मयुक्त कर्म गर्ने, यो सबै गरियो भने हामी मानसिक स्वास्थ्य यसै पनि भइहाल्यो। अनि जुन कुरा तपाईँले भगवान्लाई भोग चढाउनुहुन्छ नि, मासु चढाउनुहुन्छ भन्नु न, जुन कुरा प्रसाद बनाएर भोग लगाइन्छ त्यही कुरा हामीले खाने हो। अनि मासु जब चढाउनै मिल्दैन भने तपाईँ यो दुर्गा पूजामा तल मासु पकाएर हुन्छ, अर्को कोठामा पूजा गर्नुभएको हुन्छ नि, त्यो मासु लगेर चढाउनुहुन्छ र? चढाइन्न नि त। अनि त्यो कुरा आफूलाई किन चढाउने? यहाँभित्र भगवान् छन् भन्ने थाहा छ नि, हरेक जीवात्मामा हुनुहुन्छ। त्यो भएर यो जीवात्मालाई पवित्र राखौँ, फोहोर गर्ने काम नगरौँ, मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य दुइटैको ख्याल गरौँ।
पक्कै पनि दर्शकबिन, भिडियो एकदमै जानकारीमूलक छ। यस्तो कुरा अरूले पनि थाहा पाउनुपर्छ। भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।